भनिस्। अति भयो अब म जङ्गिनु पर्छ, फेकहरूसँग सन्किनु पर्छ, हिपहप भनी यहाँ रङ्गिनु पर्छ, आफूमा दम छ यहाँ कुनै पो कम छ, मलाई बालको गाँठी छ गाँठी छ, शब्द सुनेर हातिस त नेपालको गाडी हाँकिस त, तर तैँले चाहिँ के नै नापिस र थाहा छैन त्यही पनि भुक्दै गर त, तेरो शब्द चुक्दै गर्छ, सक्दिनस् त सुत्दै गर ल, डरले हेर्न अझ मुद्दै बस्छ, त्यही पनि अझ यहाँ खोक्या छ, कसले तँलाई रोकेछ, आउँदैन त्यही पनि गर्छु म यही भनी तैँले मलाई के सोच्या छस्, हिपहप यो कुनै रोग होइन, चढाउन कुनै नि भोक छैन, चढ्छु म माथि तर मलाई सिंहासनको कुनै पनि सोख छैन, ज्ञान होइन तैँले गफ दिइरहेको हो, धेरै आउँछ सोच दिमाग चिलाएको हो, हात्ती ठुलो भयो नि राजा सिंह नै हौ, चढाछ पारा म जहिले नि hype, real in field this begin this fight, सोच धेरै पर मलाई नजिक भयो स्काई, चाहिँदैन तोप सोप छु म यत्तिकै हाई, फ्लाइ गर्छु जब मैले पुर्याउँछु ध्यान, छुट्टै पारा मेरो छुट्टै छ प्लान, छुट्टै बोली मेरो छुट्टै छ स्ल्याङ, सब तर्सिन्छ when I come with the bang, चल्छु एक दिन ब्रह्माण्डमा नि, सबसँग राम्रो सम्बन्ध छ नि, सुका जिउ मेरोमा घमण्ड छ नि। अलमोस्ट नेपाली हिपहप चाहिँ म एभ्री टाइम फलो गरेर हुन्छु, लाइक कसै ऱ्यापरहरूको अब गीत आउनु लाग्छ होइन, अनि अन्डरग्राउन्ड हिपहपदेखि लिएर मेन स्ट्रिम आर्टिस्टहरू, कमर्सियल आर्टिस्टहरू सब सुनेर हुन्छु। इन्डियन हिपहप पनि आजकल लास्टै फ्लोरिस भएछ, त्यो एमिवे बन्टाई, रफ्तार, डिभाइन अनि एमसी स्ट्यान, धेरै धेरै ऱ्यापरहरूको कामबारी होइन, उहाँहरूको पनि सुन्छु। किनभने लाइक मेरो बारे कसले के भन्छ बाल मलाई, बाल मलाई, मलाई बाल मलाई आउँदैन मलाई कहिले नि हाँस्नलाई, आउँदैन मलाई कहिले नि या मेरो बारे कसले के भन्छ बाल मलाई आउँदैन मलाई कहिले नि हाँस मलाई, चढा छ पारा फेरि कहिले नजाँच मलाई, मेरो बारे कसले के भन्छ बाल चाहिँदैन तिर सोच, आफूसँगै लिएर जा पहिला चाल आफ्नो, कोही छैन सेवक यहाँ हारिस त आफूलाई कहिले नखेर फाल, आफै गर्ने हो यहाँ कोही छैन देवता, कोच आफू दिमाग आफै त प्लान गर, पुग्नु छ माथि आफै त ध्यान गर, जो पनि प्यान्थर यहाँ जसको नि प्यान्जर, गल्ली गल्लीमा आजकल जो पनि ग्याङ्स्टर, त्यसैले गर्नु छैन मलाई ग्याङ्स्टर सेट, गफमा त बढी अफ this gangster. मम्मीले राम्रो भन्नुहुन्छ, गरिराख भन्नुहुन्छ, मम्मीले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ एकदमै, लाइक मेरो छोरो त्यहाँ पुग्न पाएको हेर्नु भने सबलाई हुन्छ नि त। अनि मम्मीले चाहिँ गर यहाँ, मम्मी यहाँ जान्छु ल म आज यहाँ दाईहरूलाई भेट्छु, अब आज सिक्छु अलि नयाँ भन्यो भने जाऊ तिमी केही पुगेन भने भन, सब भन्नुहुन्छ। यहाँ मम्मीले चाहिँ लास्ट टाइम सपोर्ट गर्नुहुन्छ। जहाँ राख्छु पाइला त्यहाँ छोडिदिन्छु छाप, बोल्दिनँ बढी कहिले दिन्न म धाक, मसँग भिड्नेको तय हुन्छ नाश, कला छ भरि जम्मा चाहिया छ साथ, तर गरिदिन्छु सब म राख्दिनँ आश, बलेको आगो म बनाउँछु राख, जहाँ राख्छु पाइला त्यहाँ छोडिदिन्छु छाप म, बुझ्दिनँ कहिले पनि भुक्नेको कुरा, कुरा जहिले पनि बुझ्ने हो मुला, सपना आफ्नो मलाई गर्नु छ पुरा, तैँले बुझ्दैनस् त्यसो भए ठिक छ गुखा, सिके सानैदेखि नाम बनाउन तर छोरोको एउटै आश, दाम कमाउन गाह्रो हुँदा थिएन कोही पनि हात समाउन, बोल्छु सत्य आउँदैन मलाई बात।
नमस्कार, हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु कर्मा साथमा र आज पनि केही नयाँ प्रस्तुति लिएर तपाईँसँग उपस्थित भइसकेको छु। विशेष गरी कुराकानी गर्ने हो भने मैले तपाईँहरूलाई भनेकै थिएँ केही नयाँ प्रतिभाहरू तपाईँसँग छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ र आज चाहिँ अलिकति अनौठो प्रतिभा तपाईँलाई देखाउने क्रममा आज भने हामी कौस्तुभ एकाडेमीमा आइसकेका छौँ। पेप्सीकोलामा रहेको यो कौस्तुभ एकाडेमीमा हामी आइसक्दाखेरि हामीले एउटा सानो भाइ हुनुहुन्छ, अहिले 10 क्लासमा पढ्दै हुनुहुन्छ, 10मा हो, 9 क्लासमा पढ्दै हुनुहुन्छ र हेर्दाखेरि एकदमै सिम्पल देखिनुहुन्छ, सोझो देखिनुहुन्छ, तर उहाँको कुराकानी गर्ने हो भने बवाल ऱ्याप हान्नुहुन्छ है। ऱ्याप तपाईँलाई थाहा छ, नेपालमा अहिले तहल्का मचाइरहेको छ। लाउरे भिटेन त्यसै गरी युनिक बालेनले च्यालेन्जिङ दिइरहेको ठाउँमा अर्को एकजना सानो भाइ आउनुभएको छ अवश्य। ओके, एकेए रह, एकेए आरएडब्लु र उहाँको चाहिँ बोलाउने नाम, स्टेज पर्फर्मेन्स नाम रहेको छ भने विशाल कुलाल रहेको छ उहाँको शुभ नाम चाहिँ। उहाँलाई म अहिले बोलाउन चाहन्छु, हामीसँगै हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न चाहन्छु। अहिलेलाई भने चाहिँ विशालसँग कुराकानी गर्छु र विशालको प्रतिभाको बारेमा कुराकानी गर्न चाहँदैछौँ र तपाईँलाई जानकारी दिइहालेँ मैले, तपाईँसँग पनि कुनै प्रतिभा छ भने डिस्क्रिप्सनमा नम्बर छ, कल गर्नुहोला। ओके, अहिलेको लागि भने चाहिँ विशाललाई स्वागत गर्छु। हेलो, के छ हालखबर?
हेलो, thank you. एकदम राम्रो, तपाईँको?
एकदमै ठिक छ। नर्भस हुनुहुन्छ?
हजुर अलिअलि फर्स्ट टाइम भएर।
ओके, नर्भस हुनुहुन्छ, क्यामेरा हेरेर ब्रोहरू बवाल छ भनिदिनुहोस्।
दामी दामी, सबजनाले दामी गर्नुपर्छ क्या, जहाँ जहाँ गरे पनि है।
ओके, के छ हालखबर, नयाँ नौलो?
हजुर त्यस्तै हो, अब नयाँ नौलो त्यस्तो केही पनि छैन।
ओके, स्कुलमै आइपुगेँ तपाईँलाई भेट्नलाई म, तपाईँको प्रतिभा सुनेर तपाईँको टिचर हाम्रो सन्तोष परियार, मैले चाहिँ दाई भन्छु, तपाईँहरूको टिचर हुनुहुन्छ, उहाँको थ्रुबाट म तपाईँकोमा आइसकेको छु होइन। सुरुमै एउटा कुनै ऱ्याप सुनाइदिएर दर्शकहरूलाई इन्टरटेनमेन्ट गराइदिइहालौँ न।
ल हुन्छ हजुरहरूलाई, ल मेरो नयाँ आउन लागि गीत छाप भन्ने छ, हजुर त्यसको लिरिक्स अलिअलि सुनाइदिन्छु नि त।
जहाँ राख्छु पाइला त्यहाँ छोडिदिन्छु छाप, बोल्दिनँ बढी कहिले दिन्न म धाक, मसँग भिड्नेको तय हुन्छ नाश, कला छ भरि जम्मा चाहिया छ साथ, तर गरिदिन्छु सब म राख्दिनँ आश, बलेको आगो म बनाउँछु राख, जहाँ राख्छु पाइला त्यहाँ छोडिदिन्छु छाप म, बुझ्दिनँ कहिले पनि भुक्नेको कुरा, कुरा जहिले पनि बुझ्ने हो मुला, सपना आफ्नो मलाई गर्नु छ पुरा, तैँले बुझ्दैनस् त्यसो भए ठिक छ गुखा, सिके सानैदेखि नाम बनाउन तर छोरोको एउटै आश, दाम कमाउन गाह्रो हुँदा थिएन कोही पनि हात समाउन, बोल्छु सत्य आउँदैन मलाई बात बनाउन, स्वार्थी संसारको भङ्गार हुँ म, सोच्नेको लागि भरि अहङ्कार छु म, मेरो बाटोमा नआइज बिन्ती छ तँलाई, आइज भने पनि चाँडै सिद्धिन्छस् तँ, सोचे भन्दा पनि माथि मलाई पुग्नु छ, बढी बोल्ने होइन कुरा सबै बुझ्छु म, चलाउँदै पाइला आफै नहेरी फाइदा, सफलतालाई पनि चाँडै समात्दै चुम्छु म, जहाँ राख्छु पाइला छोडिदिन्छु छाप, बोल्दिनँ बढी कहिले दिन्न म धाक, मसँग भिड्नेको तय हुन्छ नाश, कला छ भरि जम्मा चाहिया छ साथ, तर गरिदिन्छु सब म राख्दिनँ आँख, बलेको आगो म बनाउँछु राख, जहाँ राख्छु पाइला त्यहाँ छोडिदिन्छु छाप म। अहिले चाहिँ
ओके, एके रको यस्तो बवाल ऱ्याप है। कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर 14 लास्ट टाइम पनि। हजुर
ओके, जस्तो घरमा ऱ्याप गाउँदाखेरि स्कुलमा ऱ्याप गाउने थाहा छ कि छैन तपाईँको?
हजुर थाहा छ, घरमा त लाइक म एभ्री टाइम नै त्यही गरेर हुन्छु, अनि लाइक मम्मीहरूले पनि भन्नुहुन्छ कहिलेकाहीँ त अलि कम गर्न भनेर भन्नुहुन्छ, किनभने लाइक त्यो अब एडिक्ट जस्तै भइसक्यो क्या, किनभने त्यो क्रेज आइसक्यो क्या ममा, अनि अब त्यो नसुन्यो भने नि कस्तो निन्दै नलाग्यो जस्तो लाग्ने क्या, अनि त्यही भएर हो सबलाई थाहा छ।
ओके, ऱ्याप एउटा इन्सपायर टाइपको गीतहरू पनि हुन्छ, एउटा छाडा टाइपको हुन्छ, कस्तो खालको सुन्नुहुन्छ तपाईँ?
लाइक अब छाडा टाइपको भन्दा नि, किनभने अब छाडा शब्द बोलेर भनेर मान्छेले को कोले क्रिटिसाइज गर्छ, तर बुझ्नेले बुझ्छ होइन। छाडा शब्दले पनि आफ्नो फिलिङलाई बताएको होइन, किनभने यो हिपहप हामीले जसरी सिक्यो नि त्यस्तै तरिकाले हाम्रो आफ्नो शब्दहरू बयान गर्न सिकेको हुन्छ नि त। अनि लाइक अब म त्यसलाई छाडालाई छाडा भन्दिनँ, किनभने उनीहरूले आफ्नो प्रतिभा आफ्नो तरिकाले देखाएको, बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेलाई त अब किन भन्न सकिन्छ र।
ओके, एके र विशालको घरमा को को हुनुहुन्छ?
हजुर मेरो दाइ हुनुहुन्छ अनि मम्मी र ड्याडी।
ओके, दाइले चाहिँ के गर्नुहुन्छ?
दाइ भर्खरै एससी दिएर बसिरहनु भएको छ, लाइक अब कलेज जोइन गर्न लाग्नु भएको छ।
ओके, लाइफमा ठुलो भएर चाहिँ के बन्न मन छ रलाई?
लाइक मेरो त एउटा मेन एम भनेको चाहिँ हिपहप हो। मलाई नेपालमा भन्दा नि अब म इन्टरनेसनल पनि फोकस गर्न मन छ अहिले चाहिँ। अब किनभने बिस्तारै भर्खर म हिँड्न सिकिरहेको, अब हिँड्न नसिकी दौडिनु त मिलेन, त्यही भएर अगाडि चाहिँ म नेपालीमा अब राम्ररी सिकिरहेको छु, अनि इङ्ग्लिस पनि बिस्तारै ग्रेजुअली इन्क्रिज गरिरहेको छु। अनि या एउटा इन्टरनेसनलमा चाहिँ केही नेपाली हिपहप पनि छिराउन मन छ, अब त्यही हो।
ओके, घरमा चाहिँ ऱ्याप हान्दाखेरि मम्मीले के भन्नुहुन्छ तपाईँलाई?
मम्मीले राम्रो भन्नुहुन्छ, गरिराख भन्नुहुन्छ, मम्मीले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ एकदमै। लाइक मेरो छोरो त्यहाँ पुग्न पाएको हेर्नु भने सबलाई हुन्छ नि त। अनि मम्मीले चाहिँ गर यहाँ, मम्मी यहाँ जान्छु ल म आज यहाँ दाईहरूलाई भेट्छु, अब आज सिक्छु अलि नयाँ भन्यो भने जाऊ तिमी, केही पुगेन भने भन, सब भन्नुहुन्छ। यहाँ मम्मीले चाहिँ लास्ट टाइम सपोर्ट गर्नुहुन्छ।
ओके, अलिकति स्कुलको कुराकानी गर्छु म। कुन चाहिँ रोल नम्बरमा पढ्नुहुन्छ तपाईँ स्कुलको क्लासको?
हाम्रो अल्फाबेटिकल अर्डरमा राखेको छ, म सेभेन्थमा पढ्छु।
ओके, पढाइ कतिको राम्रो छ तपाईँको आफैले एनालाइज गर्दाखेरि?
हजुर राम्रै भन्नुहुन्छ, राम्रै भन्नुहुन्छ।
गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
छैन, किनभने लाइक म चाहिँ हिपहप नै मेरो लागि ऊ भइसक्यो क्या, लाइक मेरो लाइफ पार्टनर जस्तै। अब यो
ओके, अहिले नै लाइफ पार्टनर बनाइसक्नुभयो हिपहपलाई, भोलि पर्सि भनेपछि छोराछोरी पनि बनाउने।
हुन्छ भए मेरो होइन, म चाहिँ छोराछोरीले चाहिँ जे गर्छ उनीहरूलाई पनि त्यही यसरी नै सपोर्ट गर्नु। जस्तै हाम्रो सन्तोष सरले मलाई आफ्नै छोरा आफ्नै भाइ जस्तो सपोर्ट गर्नुभएको छ, अनि सन्तोष सरलाई नै एकचोटि एकदम एकदम धन्यवाद। यो अपर्च्युनिटी अब आफ्नैले त दिँदैन कतिलाई होइन, हजुरले मलाई गड गिफ्टेड भन्नुहुन्छ क्या, तर मलाई थाहा छ म होइन होइन, तर सर पनि एकदम गड गिफ्टेड हुनुहुन्छ होइन। सरलाई एकचोटि धेरै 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 मनदेखि धन्यवाद छ।
ओके, अर्को कुनै ऱ्याप सुनाउने हो?
हजुर हुन्छ, म हजुरलाई त्यो आउनलाई अर्को गीत मलाई भन्ने छ, त्यसको अलिकति पार्ट सुनाइदिन्छु नि त। सबै हिजो राति लेखेको हो क्या। यो गीत चाहिँ म कस्तो हो अनि मलाई के चाहिन्छ, लाइक मेरो आफ्नै बारेको रियल थिङहरू लेखेको यो। मेरो बारे कसले के भन्छ बाल मलाई, बाल मलाई, मलाई बाल मलाई आउँदैन मलाई कहिले नि हाँस्नलाई, आउँदैन मलाई कहिले नि या। मेरो बारे कसले के भन्छ बाल मलाई आउँदैन मलाई कहिले नि हाँस मलाई, चढा छ पारा फेरि कहिले नजाँच मलाई। मेरो बारे कसले के भन्छ बाल चाहिँदैन तिर सोच, आफूसँगै लिएर जा पहिला चाल आफ्नो, कोही छैन सेवक यहाँ हारिस त आफूलाई कहिले नखेर फाल, आफै गर्ने हो यहाँ कोही छैन देवता, कोच आफू दिमाग आफै त प्लान गर, पुग्नु छ माथि आफै त ध्यान गर, जो पनि प्यान्थर यहाँ जसको नि प्यान्जर गल्ली गल्लीमा आजकल जो पनि ग्याङ्स्टर, त्यसैले गर्नु छैन मलाई ग्याङ्स्टर सेट, गफमा त बढी अफ this gangster, जहिले फुच्चे भन्छस्, but you know this kid is making everyone sick. Yeah, fame भन्दा बढी हिपहपको भोक मलाई गर्छु म एक दिन सक्सेस भने रोक मलाई, ताकत भन्दा बढी आँसु दिन्छ चोट मलाई, खुट्टा तानी माथि पुग्ने छैन सोक मलाई, राम्रो सोच जहिले आफूसँगै राख्छु म, मेरो मेहनत हेर अनि अझै हाँस्नु त, जन्मेपछि केही गरेर बाँच्नु छ, ढुकी बस्या स्यालहरूको लागि बाघ हुँ म, घडी हेर समय ढिला छ को ज्ञान होइन तैँले गफ दिइरा पो हो, धेरै आउँछ सोच दिमाग चिलाएको हो, हात्ती ठुलो भयो नि राजा सिंह नै हौ, चढा छ पारा म जहिले नि hype, real Enfield let's begin this fight, सोच धेरै पर मलाई नजिक भयो स्काई, चाहिँदैन तोप सोप छु म यत्तिकै हाई, फ्लाइ गर्छु जब मैले पुर्याउँछु ध्यान, छुट्टै पारा मेरो छुट्टै छ प्लान, छुट्टै बोली मेरो छुट्टै छ स्ल्याङ, सब तर्सिन्छ when I come with the bang, चल्छु एक दिन ब्रह्माण्ड मानि, सबसँग राम्रो सम्बन्ध छ नि, सुका जिउ मेरोमा घमण्ड छ नि, तर्साउँछु एक दिन प्रचण्ड पनि, थाहा छ मेरो गफ बढी तर खेल निकै टप छ नि, गर्छु म बस्दिनँ कहिले यहाँ गफ गरी, बस्या छैन म मस्त नि, दिमाग घोच्छ मलाई जहिले शान्त त बस भनी मेरो, तर मेरो राम्रो सपना र छुट्टै छ सम्पत्ति। त्यति हो।
ओके, यस्तो आफैले लेख्नुहुन्छ तपाईँले?
हजुर,
यति सानो उमेरमा, कम उमेरमा यस्तो राम्रो ऱ्याप लेख्नुहुन्छ, इन्सपायर चाहिँ कहाँबाट हुनुभयो तपाईँ?
लाइक म इन्सपायर त एभ्री वान होइन, मैले जब सुनेको थिएँ, म रिवाज खड्का भन्ने एउटा साथी थियो मेरो, लाइक अनि त्यति बेला त मेरोमा त्यो इन्टरनेट थिएन क्या, लाइक धेरै अगाडिको कुरा होला, 1-2तिर होला, अनि साथीकोमा गएको थिएँ, अनि उसले एकचोटि अब लौरे र यो के अरे युनिक पोइन्टको परेको थियो ब्याटल, अब त्यति बेला हजुर इपिक थियो नि त त्यो अब, अनि लाइक अब हामीले त खास गरी सुन्नुहुन्न थियो, तर त्यो कहाँबाट त्यो बसेपछि म त्यही रिसाइट गर्न थालेँ क्या, लाइक अब दिनभर ओ लौरे दाई यस्तो, लौरे दाई युनिक पोइन्ट यस्तो, म इन्सपायर त सबैबाट भयो होइन या, अनि एभ्री वान, अनि म ऱ्यापर भन्नुभन्दा बढी जो जसले राम्रो काम गर्छ नि उनीहरूबाटै म इन्सपायर हुन्छु, किनभने लाइक ऱ्यापरहरूले पो ऱ्याप गर्न सिकिदिन्छ भने अरूले जीवन कसरी जिउने कसरी बढ्ने त भनेर सिकिदिन्छ। लाइक अनि जो जसले मलाई डिमोटिभेट गर्न खोज्छ नि, लाइक ठिक छैन ए कस्तो भनेर, मलाई त्यस्तोले फरक पर्दैन, म भन्छु नि मलाई कसैको बा लाग्दैन जसले चाहिँ भन्छ, किनभने उनीहरूलाई पछि होइन म राइट हो भनेर प्रुभ गर्ने बेला रमाइलो हुन्छ क्या होइन। अब उनीहरूले मलाई नराम्रो भन्छ नि त, पछि यस म राइट थिएँ भनेर प्रुभ भएको बेला उनीहरूले नि रियलाइज गरेर चाहिँ that thing always keeps me motivated.
Okay, कसको गीत बढी सुन्नुहुन्छ तपाईँले ऱ्यापहरूमा?
Almost Nepali hip hop चाहिँ म एभ्री टाइम फलो गरेर हुन्छु, लाइक कसै ऱ्यापरहरूको अब गीत आउनु लाग्छ होइन, अनि अन्डरग्राउन्ड हिपहपदेखि लिएर मेन स्ट्रिम आर्टिस्टहरू, कमर्सियल आर्टिस्टहरू सब सुनेर हुन्छु। इन्डियन हिपहप पनि आजकल लास्टै फ्लोरिस भएछ, त्यो एमिवे बन्टाई, रफ्तार, डिभाइन अनि एमसी स्ट्यान, धेरै धेरै ऱ्यापरहरूको कामबारी होइन उहाँहरूको पनि सुन्छु, किनभने लाइक ल्याङ्ग्वेजले फरक पार्दैन क्या, फिलिङ हो क्या फरक पार्ने भने सब सुन्छ। अनि इङ्ग्लिस ऱ्यापर्सहरू सुन्छ, जेडन स्मिथको आइकन भन्ने चाहिँ मैले रिसेन्टली सुनिरहेको छु, किनभने that thing is also so motivating.
Okay, जस्तो नेपाली ऱ्यापर चाहिँ तपाईँलाई मनपर्ने ऱ्यापर चाहिँ को हो?
सबै लाइक
एउटा मतलब चुज गर्नुपर्दा बिटेन छन्, युनिक पोइन्टदेखि लाउरे, बालेन, अहिले बालेनको गीत पनि बबालै आएछ। बिटेनको गीत हामी यस्तै त हो नि ब्रो, सुन्नुभयो होला होइन? कुन चाहिँ यसो मनमा राख्दाखेरि चाहिँ को चाहिँ ऱ्यापर चाहिँ मनमा बस्नुहुन्छ तपाईँको?
अब सबै ऱ्यापरहरूले छुट्टै छुट्टै उ गरेर हुन्छ नि त, अनि त्यस्तो पर्टिकुलर चाहिँ छैन, तर त्यही हो सबले आफ्नो ठाउँबाट राम्रो गरिरहनु भएको छ, त्यस्तो पर्टिकुलर चाहिँ छैन भन्नु पर्दा यस्तो उहाँ नै हो जस्तो चाहिँ छैन।
ओके, क्लासको कुरा अलिकति राखेँ मैले। क्लासमा साथीहरूले के भन्छन् ऱ्याप तपाईँले यस्तो मजाले गाउँदाखेरि?
लाइक सबले मेरो साथीहरू लास्टै सपोर्ट गर्ने छ है, अनि कोही कोही साथीहरूले चाहिँ ओ यहाँ पर्फर्म गर्न पाइन्छ अरे भनेर बोलाउनु नि हुन्छ। अनि लाइक मेरो एकचोटि लाइक एक दुई वर्ष अगाडिको एक वर्ष लाइक एक डेढ वर्ष अगाडिको कुरा थियो, एउटा ग्रुपमा मलाई एड गर्नुभएको थियो क्या, अनि त्यहाँबाट मैले अलिक ठुल्ठुलो दाइहरू चिनेको थिएँ, लाइक मभन्दा धेरै एजहरूको, अनि त्यो दाइहरूको चाहिँ एउटा 2X भन्ने ग्रुप रहेछ क्या दुईजनाको। अनि म एकचोटि सौरभ दिन चाहेँ जोजो र वान लाइनरलाई होइन, अनि उहाँले चाहिँ अनि मैले भनेँ क्या म उनीहरूको गीत सुनेपछि होइन ओहो उनीहरूले पनि केही गर्छ होइन। अनि मलाई एकचोटि सरले भन्नुभएको थियो क्या, if you move alone you will go fast, तर if you move together you will go far भनेर होइन। अनि लाइक त्यही थिङ चाहिँ मेरो दिमागमा आइरहेको थियो क्या। अनि उनीहरूले चाहिँ अनि मैले भने can I join भनेर, अनि गीत सित पठाउन भनेर सुनेर मन पराउनु भयो, लाइक जोजो एन्ड वान लाइनर मलाई आफ्नै भाइ जस्तो गर्नुहुन्छ उहाँहरूले नि। सो यहाँ त्यही हो, साथीहरूले सबले सपोर्ट गर्नुहुन्छ। एन्ड
ओके, ड्याडीको अगाडि कहिले तपाईँले ऱ्याप हान्नु भएको छ?
छ ड्याडी पनि लास्टै सपोर्ट गर्नुहुन्छ। म्युजिक भिडियो खिच्नु भन्यो नि लाइक अब हुन्छ नि कोही कोहीले त यसमा केही लागेर छैन भनेर पैसा नदिने वा नजा नजा भन्ने, त्यस्तो हुनुहुन्न। ड्याडीले गर्न मन छ गर, आफूलाई जे मनमा छ पोक।
ओके, घरबाट पनि सपोर्टेड हुनुहुन्छ, स्कुलबाट, साथीभाइबाट, सबैतिरहरू मोटिभेटेड हुनुहुन्छ होइन?
हजुर
लाइफमा तपाईँलाई नपुगे जस्तो चाहिँ के जस्तो लागेको छ?
हजुर, नपुगे जस्तो चाहिँ होइन, के त्यस्तो केही लागेको छैन।
यस्तो भइदिए चाहिँ हुन्थ्यो मेरो लाइफमा भन्ने हुन्छ नि त, ड्रिम टाइपको त्यो केही?
पैसा चाहियो मलाई, पैसा, 1 करोड 2 करोड पैसा, यो सबलाई चाहिने पैसा।
ओके, मलाई जहाँसम्म लागेको छ पैसाको पनि तपाईँले ऱ्याप लेख्नु भएको छ, कुनै लेख्नु भएको छ?
छैन छैन, यो चाहिँ युनिक पोइन्ट दाईको एउटा भिडियोमा देखेको थिएँ। नै छैन छैन, तर चाँडै नै आउन सक्छ। हजुर, दाईले आइडिया दिनुभयो, चाँडै नै आउन सक्छ।
ओके ओके, अरू कुनै ऱ्याप छ सुनाउन मन लागेको?
ऱ्याप चाहिँ छैन, तर अलि छ। तर मलाई चाहिँ के लागेछ भने होइन, यस्तो हुन्छ नि त, हामीले सानोदेखि अब पहिला सुरु गरेर नराम्रो हुन्छ, अनि बिस्तारै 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 ग्रेजुअली राम्रो हुँदै जाने हो। अनि मलाई चाहिँ के हुन्छ, लेख्यो होइन, अहिले यो गीतहरू ठिकै ठिकै लागेको हुन्छ, पछि गएर फेरि कस्तो नमन पर्या जस्तो लाग्ने क्या, के पुगेन के पुगेन भनेर दिमाग चिलाएर बस्ने हुन्छ। अनि फेरि अर्को गीतमा सर्छ, छन त छ, लाइक एकचोटि आरपार भन्ने छ, अलिकति भर सुनाइदियो नि त। या आयो अब फेकको काल नजिक, पछार्न खोज्छ म जहिले अडिक, हिपहपको लागि तैँले के नै गरिस्, ऱ्यापर बनिस् तर जोकर बनिस्, अति भयो अब म जङ्गिनु पर्छ, फेकहरूसँग सन्किनु पर्छ, हिपहप भनी यहाँ रङ्गिनु पर्छ, आफूमा दम छ यहाँ कुनै पो कम छ, मलाई बालको गाँठी छ गाँठी छ, शब्द सुनेर हातिस् त, नेपालको गाडी हाँकिस् त, तर तैँले चाहिँ के नै नापिस् र थाहा छैन त्यही पनि भुक्दै गर त, तेरो शब्द चुक्दै गर्छ, सक्दिनस् त सुत्दै गर ल, डरले हेर्न अझ मुद्दै बस्छ, त्यही पनि अझ यहाँ खोक्या छ, कसैले तँलाई रोकेछ, आउँदैन त्यही पनि गर्छु म यही भनी तैँले मलाई के सोच्या छस्, हिपहप यो कुनै रोग होइन, चढाउन कुनै नि भोक छैन, चढ्छु म माथि तर मलाई सिंहासनको कुनै पनि सोख छैन।
ओके, अरू केटीको विषयमा कुनै तपाईँले गीत पनि गाउनुहुन्छ कि हुन्न?
लाइक गौ सुन्न चाहिँ म सुन्न हुन्छु सजन राज वैद्य। अनि
मलाई जोस आयो क्या तपाईँको यो देखेर, I'm feeling क्या एक्साइटेड क्या।
हो, मलाई यस्तो मान्छेहरूसँग काम गर्नु लास्ट रमाइलो लाग्छ होइन। अनि सन्तोष सरसँग पनि मलाई काम गर्ने यस्तो ठुलो इच्छा छ है, अनि चाँडै आउँछ होला, कुरा भइरहेछ होइन।
ओके ओके, त्यो मैले पनि चाहन्छु कि सन्तोष दाईसँग चाहिँ यति मोटिभेटेड मान्छे हुनुहुन्छ, उहाँसँग तपाईँले जुन चाहिँ फिल्डमा लिएर तपाईँले जुन चाहिँ कुराहरू सिक्दै हुनुहुन्छ होइन, तपाईँले तपाईँको त्यो कलाकारिता क्षेत्र या त तपाईँको सिङ्गिङ करियर अगाडि बढाउँदै हुनुहुन्छ नि, मलाई लाग्छ he is the best one क्या। एकदमै मलाई चाहिँ एकदम मोटिभेटेड मान्छे लाग्छ, प्लस उहाँको स्वर बवालै छ, जस्तो तपाईँ हुनुहुन्छ तपाईँको टिचर बवालै हुनुहुन्छ। ओके, अलिकति कुराकानी गर्छु म, अलिकति कुराकानी गर्न खोजेँ मैले, लभ सम्बन्धी कुराकानी गरौँ कि नगरौँ?
हुन्छ, अनि राख्नु न हजुर, म जवाब दिन खोज्छु।
ओके, अहिले त सानै बेला लभ पर्छ, फेसबुक ट्विटर अनि त्यस गरी होइन, भाइबर साइबर हरेक कुरा चलाउन जानेकै हुन्छन्, कतिको छन् फलो गर्ने केटीहरू?
हजुर, त्यस्तो खै हो छैन होला सायद, किनभने अब मलाई चाहिँ कहिले त्यस्तो विषयमा चासो नै लागेन क्या। किनभने जब मैले अलि बुझ्ने बुझ्ने हुन थालेको थिएँ नि, तब त्यो ऱ्याप सुनेपछि नै मलाई यही थिङ हो मैले जीवनमा गर्ने, बाँकी ओहोरदोहोरो मलाई केही छैन जस्तो लाग्न थालिसकेको थियो। अनि त्यहाँपछि हुन्छ, अब हुन्छ धेरैजनाको त्यस्तो भइरहेको हुन्छ, तर I'm not interested in those kind of thing. यस्तै हो मेरो लागि भने हिपहप माथि हो। अनि अर्को मेरो सपना भने चाहिँ एउटा सेल्फ मेड बिलिनियर भन्ने सोच छ, तर ठुलो सपना हो, तर ठुलो सपना राख्नुपर्छ क्या।
ओके
अनि अरूले चाहिँ सोध्छ नि, त्यो अरूले के सोध्छ भनेर सोच्यौँ भने आफूले सोचेको कुरा कहिले गर्न पाइँदैन क्या। त्यही भएर आफूलाई जे गर्न मन छ त्यो गर्ने हो क्या, त्यो मलाई
ओके, सेल्फ मोटिभेटेड मान्छे हुनुहुन्छ तपाईँ है।
एकदम।
ओके, अन्तिममा तपाईँले कुनै एउटा ऱ्याप भनिदिएर बिदा माग्ने पनि बेला हुन लागिसकेको छ, कुनै एउटा ऱ्याप, किनकि म आफैलाई सुन्न मन लागेको छ, दर्शकवृन्दहरूलाई अझै सुन्न मन लाग्यो होला होइन, अर्को कुनै एउटा ऱ्याप, एउटा होइन दुईवटा ऱ्याप।
अर्को दुईवटा ऱ्याप हजुर, म अलिकति सोध्छु नि त, लाइक कुन चाहिँ अलिक गाउँदा
ओके, जुन चाहिँ तपाईँलाई कण्ठ भइरहेको छ होइन,
अनि अलिकति कस्तो त्यो गीतको फर्स्टै आफ्नै गीतको फर्स्ट बिर्सिरहेँ क्या मैले।
धेरै ऱ्याप हानेपछि त्यो हुन्छ है।
अलिकति म हजुरहरूलाई चाहिँ फ्री स्टाइल नै हानेर सुनाउँछु त, अहिले ट्राई गर्छु, किनभने मलाई थाहा छ फ्री स्टाइल त्यस्तो राम्रो छैन, तर कोसिस गर्नु नै ठुलो कुरो हो नि त।
ओके, फ्री स्टाइल स्योर।
यो हातमा दाइको माइक, आश छ सबको, धन छ यहाँ वरिपरि लडीबडी गर्न मन छ, त्यसमाथि छरीबरी, तर मेरो पनि मन कहाँतिर उडिरह हुन्छ, मेरो सपनाको सहरमा मेरो सपनाको मोटर गुडिरह हुन्छ, मेरो सोच छ छुट्टै, म छुट्टै पारामा बस्छु, म मेरो आफ्नै संसारमा एक्लै नै मस्त छु, बा लाग्दैन कसैको नि, म दिमाग जहिले कोट्याउँछु, सोध्छु के गर्छु होला म भोलि, तर यस्तै त हो नि, के गर्ने र, मलाई कसैको नि केही चिन्ता लाग्दैन, दिनभर म गीत मात्र लेख्छु, आफ्नो मनमा भएको कुरा सार्छु म किताबमा, कपी कलम, त्यस्तै छ जहिले पनि लाउन खोज्छु म अर्काको घाउमा मलम, किनभने म देख्न सहदिनँ दुःख। ए यस्तै त हो, यहाँ नगर्ने त चाहिँ जहिले पनि भुक्छ, जसलाई थाहा छैन त्यही जान्ने भएर अगाडि बढ्न खोज्छ, तर हेर यो केटोले नि कस्तो चाहिँ सोध्छ। यस्तै यस्तै लास्ट।
ओके, तपाईँले एउटा कस्तो मजाले गाइदिनु भयो, तपाईँले यतिकै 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 पनि गाइदिनु भयो।
ओके, यो टुकी नेपाल र क्यामेराले हेर्दाखेरि एउटा ऱ्याप बनाउन सक्नुहुन्छ तपाईँ?
म ट्राई चाहिँ गर्थेँ नि त।
हाम्रो च्यानलको नाम चाहिँ टुकी नेपाल हो र यो क्यामराम्यान छ हाम्रो झेप्ले भाइ छ, बाबाले ह्यान्डसम छ होइन?
हजुर। हजुर। ए दामी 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 ह्यान्डसम हुन्छ दाइ। हजुर।
ओके,
यो क्याननको 80D camera मेरो सपनाको सोच थियो, तर जहिले पनि पैसाले नै मलाई रोकिदियो। टुकी नेपाल, तर देशको हाल चाहिँ बेहाल। यसरी नै सबलाई अघि अघि बढाउन खोज्नुहुन्छ टुकी नेपालले, त्यसरी सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरू पनि लाइफमा कति बाधा आयो भने लडिदिनु होला, कहिले पछि हट्ने नै होइन नि। टुकी नेपाल छ नि, कला छ भने सम्पर्क, डिस्क्रिप्सनमा नम्बर त्यहाँ।
सो अहिलेको लागि भनेपछि तपाईँलाई धेरैजना दर्शकवृन्दहरूले एकदमै मन पराइसक्नु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, जो जसले मन पराउनु भयो एकदम धन्यवाद। जो जसलाई कमी लाग्यो, कमी त छ ममा एकदमै कमी छ। मेरो नाम र त्यत्तिकै आएको होइन, किनभने रको मतलब प्रोसेस नभएको हो क्या। हो, ममा कमी छ, जे कमी छ त्यो कमेन्टमा लेखिदिनु होला, म त्यसमाथि अझै मिहिनेत गरेर दौडिन खोज्छु। अनि मलाई अघिदेखि दाइ सिमेमसको जस्तो जस्तो फेसियल उहरू लागिरहेको थियो, दाइले जुन अपर्च्युनिटी दिनुभयो नि, फर्स्टमा सन्तोष सरलाई एकदमै धन्यवाद, एकदम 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 यो बयान गर्न सक्दिनँ होइन, किनभने मान्छेले कति मिहिनेत गर्छ क्या, कति सरको मिहिनेत देखेर मलाई कहिलेकाहीँ आँसु झर्न थाल्छ क्या, कति कति प्यासन छ क्या म्युजिकको लागि। तर हजुरहरूले सरको सङहरू पनि सुनिदिनु पऱ्यो, दामी हजुर त्यो फिल भाइब आउँछ क्या भित्रबाट, ल कस्तो कस्तो डिप लेख्या जस्तो होइन। अनि दाइले अपर्च्युनिटी भन्नुभयो, त्यसको लागि एकदम thank you है। टुकी नेपाल, everybody just subscribe टुकी नेपाल होइन। अनि मेरो च्यानल पनि र अफिसियल छ, तर म चाँडै र खुलाल गर्छु, र खुलाल सर्च गर्नु भने आउँछ चाँडै, त्यहाँ पनि dope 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 म्युजिकहरू आउँछ। So stay tuned.
Okay, धेरै धेरै धन्यवाद छ।
एकदम thank you, thank you, thank you a lot for coming.